नमस्कार श्रोता, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। आज हामी नेपाल शिक्षक महासंघकी अध्यक्ष कमला देवी तुलाधरसँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 051 92076, टेलिफोन नम्बर फेरि एकपटक 051 92076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाका रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले गरेका व्यवस्थामा असन्तुष्टि जनाउँदै नेपाल शिक्षक महासंघले काठमाडौँ केन्द्रित विरोधका कार्यक्रम घोषणा गरेको छ। महासंघले विधेयक संशोधन गर्न 18वटा बुँदा माग अघि सारेको छ। महासंघले माध्यमिक तहसम्मको अधिकार स्थानीय तहलाई दिने संविधानको व्यवस्था अनुसार शिक्षकलाई स्थानीय तह अन्तर्गत राख्ने व्यवस्थाको विरुद्धमा विद्यालय बन्द गर्ने समेत चेतावनी दिएको छ। नेपाल शिक्षक महासंघले असोज 3 गतेदेखि देशभरका करिब 2.5 लाख शिक्षकको आन्दोलन घोषणा गरेको हो। यसले 34,000 विद्यालयका 70 लाख बालबालिकाको पढाइ बिथोलिने देखिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले संविधानमा भएको व्यवस्था अनुसार विधेयक अघि सारेको दावी गरिरहँदा आखिर किन आन्दोलन घोषणा गर्नु पर्यो लगायत विषयमा आज हामी नेपाल शिक्षक महासंघकी अध्यक्ष कमलादेवी तुलाधरसँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। अध्यक्षज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद म्याडम।
आन्दोलन घोषणा गर्नुभएछ नि होइन, अब 3 गतेदेखि आन्दोलन गर्ने भनेर हिजो पत्रकार सम्मेलन गर्नुभएछ, आन्दोलनै किन गर्नु पर्यो?
हजुर म्याडम, हजुरलाई आन्दोलन कुनै पनि बेलाको आन्दोलन रहर हुँदैन, बाध्यता हो। यो बाध्यकारी अवस्था सरकारले नै सिर्जना गरेको हो। हामीले प्रथम चरणको आन्दोलन र दोस्रो चरणको आन्दोलन सकिसकेका छौँ। प्रथम चरणको आन्दोलनमा प्रचारात्मक साङ्केतिक धरना कार्यक्रमहरू, दोस्रो चरणको आन्दोलन एकदमै एक महिना जति लगाएर पक्षीकरण हामीले चाहिँ सकिसकेका छौँ। र यदि हुँदा हुँदै पनि सरकारले नसुनिदिएपछि अब यतिखेर तेस्रो चरणको आन्दोलनको यो सुरुवाती हो। हामीले भनेकै थियौँ सरकारलाई, तपाईँहरूले यी चिजहरूमा हाम्रो संशोधन हुनुपर्छ भनेर जुन चाहिँ लगाएका छौँ, यो बुँदाहरूलाई तपाईँहरूले चाहिँ इग्नोर गर्नुभयो भने तेस्रो चरणको भयङ्कर आन्दोलन हुन्छ, त्यो खेल्न सक्नुहुन्छ कि हुँदैन। यो चिजलाई चाहिँ मध्यनजर गरिकन मात्रै अब विधेयक पारित गर्ने बेलामा यो हामीसँग भएका छलफलहरूको संशोधन बुँदाहरू चाहिँ त्यसमा समेट्ने प्रयास गर्नुपर्छ है भनेर हामीले बार बार चाहिँ अनुरोध गरिरहेको टेबलमा बस्दाखेरि, तर त्यति गर्दा गर्दै पनि आएन। केही आंशिक रूपमा आयो, तर त्यो चिजहरूले समेट्न सक्ने अवस्थाहरूमा केही पनि भएन। र यो अहिले चाहिँ हामी बाध्य भएर म्याडम, रोशना म्याम।
हजुर, अब विधेयकमा धेरै जसो विषयहरू चाहिँ संशोधित भएका छन् होइन, जस्तो अब कतिपय विद्यालय व्यवस्थापन समितिको अध्यक्षको रूपमा वडा अध्यक्षलाई राख्ने भन्ने कुरा थियो होइन, त्यो पनि संशोधन भएको छ। तपाईँहरूको माग चाहिँ के के माग थियो, के के समेटिएन, के के समेटिन सक्यो विधेयकमा?
हामीले के भनेको थियौँ भने लामो समयसम्म अस्थायी प्रकृतिका शिक्षकहरू राखिराख्नु हुँदैन र यो सबैको लागि चाहिँ अस्थायी भन्ने शब्दै अब चाहिँ अन्त्य गर्नुपर्छ, राहत भन्ने शब्द अन्त्य गर्नुपर्छ। अब त्यसको लागि चाहिँ यो अहिले बन्दै गरेको 52 सालपछि बन्दै गरेको शिक्षा विधेयकले यो ऐन राम्रो बनोस् भनेर हामीले चाहना गरेका थियौँ। तर अहिलेको ऐनले पनि फेरि पनि त्यस्तो चाहिँ देखाएन। अस्थायी प्रकृतिका साथीहरू राहत, साविक उच्च माध्यमिक, शिक्षक सिकाइ अनुदान, विशेष शिक्षा, त्यसै गरी प्राविधिक धार लगायतका साविक उच्च माध्यमिक लगायतका चाहिँ साथीहरूको मागलाई फेरि पनि पूर्ण रूपमा सम्बोधन गर्न खोजेको बुझिँदैन। हुन त उमेर हद नलगाउने कुरा हामीले चाहिँ पटक पटक भन्दै आयौँ र त्यसपछि बाहिरी साथीहरूलाई गोल्डन ह्यान्डसेकद्वारा चाहिँ उहाँहरूलाई चाहिँ विदाई गर्नुपर्छ पनि भन्यौँ, त्यो पनि आएको छ। तर त्यसलाई त हामीले स्वागत गऱ्यौँ। तर के हो भने लामो समयसम्म एउटै ठाउँमा उहाँहरूले काम गरिरहनु भएको साथीहरूलाई त्यहाँ विस्थापित गर्दै उहाँहरूको चाहिँ उहाँहरूलाई चाहिँ आन्तरिक रूपमै हामी चाहिँ स्थायी हुन पाउनुपर्छ भन्ने खालको चाहिँ मागलाई व्यवस्था गर्दै सरकार अर्कै ढङ्गले अगाडि बढ्यो। त्यसै गरी विद्यालय कर्मचारीको पनि समस्या जिउका त्यो नै जस्तो देखिन्छ। हेर्दाखेरि त दरबन्दीमा रूपान्तरण राम्रो शब्द छ, तर स्थानीय तहमा चाहिँ लगेर झ्यालिदिएर अनि त्यहीँबाट दरबन्दी क्रिएट गरिकन अनि त्यहीँ चाहिँ उहाँहरूलाई सुरक्षित गर्ने भन्ने खालको छ। त्यो कति सम्भावना हुन्छ हामीले त पत्याउन सक्दैनौँ। अब त्यसै गरी बाल कक्षा शिक्षकलाई पनि 30,000, अब 36,000बाट मर्ज हुँदै उहाँहरू करिब 30,000 बाल कक्षा शिक्षकहरू हुनुहुन्छ। उहाँहरूलाई शिक्षकै भन्न रुचाउनुहुन्न सरकारले, सहजकर्तै भन्नुहुन्छ। जबकि सार्वजनिक स्कुलको आधार भनेको बाल कक्षा हो, प्रारम्भिक बाल कक्षा हो। शिक्षक महासङ्घले चाहिँ प्रारम्भिक बाल कक्षालाई 0 to 8 आधारभूत तह भनेर चाहिँ घोषणा यसलाई चाहिँ मानिदिनुपर्छ भनेको थियौँ। अब अहिले 1 देखि 12 मात्रै विद्यालय तहको शिक्षा बन्यो। अब त्यही हाम्रो आपत्ति भइसक्यो। उहाँहरूलाई चाहिँ त्यो 30,000 बाल कक्षा शिक्षकहरूलाई चाहिँ विद्यालय संरचनाभित्र पारिकन दरबन्दीमा रूपान्तरण गरेर प्रावि तृतीय सरहको चाहिँ उहाँहरूलाई चाहिँ तलब भत्ताको सेवा सुविधा दिनुपर्छ भनेको थियौँ। त्यो त कहाँ हो कहाँ हो, त्यो उपल्लो छेउको कुरा बनाइदिनु भएको छ। त्यस्तै अस्थायी अवधि गणना गर्ने सवालमा 2075 साल चैत्र 4 पछिका शिक्षकको एउटा क्याटेगोराइज, 2075 साल चैत्र 4 अगाडिका शिक्षकको एउटा क्याटेगोराइज, अब पेन्सन पाउने र पेन्सन वञ्चित शिक्षक चाहिँ दुईवटा बनाइदिएको राज्यले। एउटै प्रक्रियाबाट चाहिँ स्थायी हुनुभएको साथीहरू, दुःख गरेका साथीहरूलाई कसैले पेन्सन पाउने कसैले नपाउने बनाइदिएको छ अहिलेको राज्यले। र अर्को चाहिँ के हो त भन्दा लामो समयसम्म राज्यले चाहिँ परीक्षा नलिने र उहाँहरूको चाहिँ उमेर नागिसक्ने पेन्सन हुने बेलामा नपुग अवधि थप्नुपर्छ भनेको मामला त्यहाँ पनि आएको छैन। अब बढुवाको सवालमा भन्नुहुन्छ भने 2060 सालमा 2060 सालमा नियुक्ति हुनुभएको, 2063 सालमा नियुक्ति हुनुभएका शिक्षक सेवा आयोगबाट चाहिँ पास गर्नुभएका साथीहरू अहिलेसम्म पनि एउटै तहमा 15-20 वर्षसम्म चाहिँ रहिरहनु भएको छ, अहिलेसम्म बढाउनु भएको छैन। हामीले के भनेको छौँ भने 10-10 वर्षमा शिक्षकको बढुवा प्रयोजन एउटा चाहिँ त्यो प्रक्रिया राखौँ। त्यसले के हुन्छ त शिक्षकको चाहिँ शिक्षण पेसामा आउन पनि राम्रो जनशक्ति रुचि गर्छन् र आउँछन्। अनि अर्को भनेको त्यो कार्य समाधान मूल्याङ्कन भन्दै एउटा चाहिँ आन्तरिक बढुवाको एउटा सिस्टम छ, त्यो अवैज्ञानिक छ। जो कोही पनि चाहिँ त्यहाँबाट फालिने सम्भावना हुन्छ। एउटा डट पेनले सानो मात्रै टेर्मिट भयो भने पनि त्यो टिचर बढुवा हुन्छ।
अध्यक्षज्यू, अब यति धेरै असन्तुष्टिहरू रहेछ होइन, अब यो अस्ति संशोधन गर्न साउन 21 गते चाहिँ जुन स्वीकृत भएको थियो नि, मन्त्री परिषदबाट स्वीकृत भएको विधेयक चाहिँ बिचमा अब एक महिनाको समय लिएर चाहिँ भदौ 21 गते चाहिँ टेबल भएको छ होइन।
धेरै छ। हो हो हो
यो बिचमा तपाईँहरूसँग पनि त छलफल गरियो भनेर मन्त्रालयले दाबी गर्छ, मन्त्रालयले छलफल गरेन तपाईँहरूसँग?
हो हो हामीसँग छलफल गरेको त उपप्रधानमन्त्रीज्यूको चाहिँ संयोजकत्वमा शिक्षा मन्त्री, मुख्य सचिव, शिक्षा सचिव, कानुन सचिव, अर्थ सचिव र नेपाल शिक्षक महासङ्घ बसिकन पटक पटक छलफल भएको छ। छलफल भएका त्यो चाहिँ संशोधन हुनुपर्ने बुँदाहरू भएन के यहाँ तथाकथित आएन।
अनि तपाईँहरूको मागलाई चाहिँ नि, जस्तो अब हामीले यसो कुरा गर्दाखेरि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै कर्मचारीहरूले पनि चाहिँ संविधान विपरीतको माग हो, यो संविधानै संशोधन गर्नुपर्छ, उहाँहरूको माग चाहिँ यदि हामीले सम्बोधन गर्नुपर्ने हो भने संविधानै संशोधन गर्नुपर्छ, संविधानमा व्यवस्था भए अनुसार चाहिँ हामीले गरेका छौँ, विधेयकमा उल्लेख गरेका छौँ भनेर भन्नुहुन्छ। अनि तपाईँहरूको माग सम्बोधन गर्न चाहिँ संविधानै चाहिँ संशोधन गर्ने त?
उहाँहरूले भन्नुभएको चाहिँ त्यो स्थानीय सरकारमा गएका अधिकारहरू अनुसूची 8लाई 9मा लैजान चाहिँ संशोधन गर्नुपर्छ भन्नुभएको हो। त्यो अनुसूची 8लाई 9मा लैजाने भन्नेको त्यो हामीले सुझाव दिएका हौँ। पार्लियामेन्टले संशोधन संविधानै संशोधन हुनु हुँदैन भन्ने चाहिँ पक्षमा हामी छैनौँ। संशोधनै गरेन भने पनि समस्याहरू त सल्ट्याउनु पऱ्यो नि त। तर अब अहिले त्यो मात्रै कहाँ हो र, मन्त्रालय त्यसरी फुच्चिन पाउँदैन। मन्त्रालयले स्थानीय सरकारको कुरोलाई मात्रै लिएर उहाँहरू त्यो पक्षमा बोलिरहनु भएको होला, तर यो चिजले मात्रै हाम्रो चित्त बुझ्दैन। जस्तो ट्रेड युनियन अधिकार, संविधानको धारा 34 को भाग 3 को धारा 34 को 3 ले ट्रेड युनियन अधिकार खोल्ने अधिकार, पेसागत सङ्घ सङ्गठन खोल्ने अधिकार, आफ्नो देशभित्र चाहिँ आबद्ध हुन पाउने हाम्रो चाहिँ मौलिक अधिकार, सभा भेला विरोध सबै गर्न पाउने चिजहरू अङ्कुश लगाउँदै आएको छ। अनि यो संविधान विरोधी चाहिँ बरु सरकारले गरेको छ क्या, हामीले गरेको होइन, सरकारले गरेको छ।
विद्यालय त फेरि शान्ति क्षेत्र घोषणा गरिएको छ नि त अध्यक्षज्यू, होइन?
हाम्रो संविधानले दिएको अधिकार अर्कै छ।
विद्यालय क्षेत्र चाहिँ शान्ति क्षेत्र घोषणा गरिएको छ। अब शान्ति क्षेत्र घोषणा गरिए बावजुद चाहिँ तपाईँहरू पटक पटक आन्दोलनमा उत्रिनुहुन्छ कि होइन? अब यसले चाहिँ विद्यार्थीहरूको पनि पढाइ चाहिँ एकदम धेरै बिथोलिने सम्भावना पनि देखिन्छ।
शान्ति।
योभन्दा अगाडि पनि उनीहरूको पढाइ चाहिँ बिथोलिएको थियो।
हजुर हजुर।
अब पनि फेरि तपाईँहरूले आन्दोलन घोषणा गरिसकेपछि तपाईँहरू टिचर्सहरू त पक्कै पनि विद्यालय जानुहुन्न, आन्दोलनमा बस्नुहुन्छ, होइन?
अब रोशना म्याम, मैले यहाँ हजुरको मिडिया मार्फत के भन्छु भने 70 लाख बालबालिकाको पठन पाठन बिगार्ने हाम्रो इच्छा होइन। सरकारले इच्छा गर्यो कि यो जसरी सरकार आयो हामी त्यसरी नै जानु परेको अवस्था हो। सरकारले हाम्रा चिजहरू चाहिँ हामीले भनेको संशोधन हुन सक्ने कुराहरू संशोधन गरेर लैजानुहोस् विधेयकमा भनेपछि लैजानु पर्थ्यो नि त। त्यो लग्नु किन सकेन त? सरकारको कमजोरी हो कि होइन? सरकारले पनि त यो जिम्मा लिनु पर्यो नि। अनि अहिले हामीले चाहिँ काठमाडौँ उतार्न खोजेको चाहिँ कारण के हो भने अब साथीहरूलाई विद्यालय बन्द नगरिकन उहाँहरू आउन सक्नुहुन्न। अहिले विद्यालय कति दिन बन्द हुन्छ त्यसको हामी क्षतिपूर्ति हामीले बिदाको बेला पढाउँछौँ, हाम्रा साथीहरूले पढाउनुहुन्छ, हामी अनुरोध गर्छौँ। त्यस कारण हामी हाम्रो नानीहरूलाई त्यो चाहिँ बाबुहरूलाई चाहिँ पढाइको विफल्ने हामी पक्षमा छैनौँ। कोभिडपछि चाहिँ बल्ल बल्ल राम्रोसँग स्कुल चाहिँ जान पाइरहेका विद्यार्थीको पठन पाठन हामीलाई मात्रै बिगार्न मन छ र यो चाहिँ भविष्य बालबालिकाको भविष्यसँग पनि जोडेको, देशकै भविष्यसँग जोडेको 52 सालपछि आउन आँटेको ऐन, यो ऐन चाहिँ जताभावीसँग चाहिँ ल्याउनु हुँदैन भन्ने पक्षमा अहिले हामीले वकालत गरेनौँ भने, बहस गरेनौँ भने हाम्रा नानी बाबुहरूको भविष्य भोलि चाहिँ दूरगामी असर पर्छ। अनि त्यो चाहिँ कसले धिकार्छ नि फेरि? हाम्रो पुर्खाले, हाम्रो पुस्ताले पछि हामीलाई धिकार्दैन।
जस्तो संविधानमा चाहिँ अब संविधानमा उल्लेख भएअनुसार होइन, स्थानीय तह मातहत राखिएको छ अहिले विद्यालय कक्षा 1 देखि 12 सम्मको होइन, विद्यालयहरू चाहिँ स्थानीय तहले चलाउने स्थानीय तहको अधिकार मातहत रहेको छ। अनि विद्यालय चाहिँ स्थानीय तह हुँदाखेरि, स्थानीय तहको अधिकारमा हुँदाखेरि चाहिँ मातहतमा हुँदाखेरि तपाईँहरू स्वीकार्नुहुन्छ।
हजुर
अहिले शिक्षकलाई चाहिँ स्थानीय तहकै थ्रुबाट बढुवा होइन सरुवा गर्ने, के अरे शिक्षक नियुक्ति गर्ने भनेर चाहिँ विधेयकमा उल्लेख गरिएको छ। यसको चाहिँ किन विरोध गर्नुभएको तपाईँहरूले? विद्यालय जस्तो 2072 सालमै आएको संविधानमा विद्यालय स्थानीय तह मातहतमा चाहिँ विद्यालय अधिकार सुम्पिएको छ होइन? अब त्यो बेलामा केही भन्नु भएन।
हजुर।
72बाट अहिले 80सम्म आउँदा लगभग 8 वर्ष पुगिसक्यो। अहिले चाहिँ शिक्षकलाई राख्दाखेरि किन तपाईँहरूको यसमा चाहिँ असन्तुष्टि?
यस्तो भयो म्याडम, रोशना म्याम, के हो भने केही
मेरो नाम पार्वता हो।
कुरा पनि लागू हजुर, ए पार्वता हो, ए हजुर हजुर हजुर, सरी। अनि म्याडम सुन्नुहोस्, अब यो चाहिँ के हो भन्दा कुनै पनि एउटा नयाँ चिज चाहिँ आउँदाखेरि त्यसको कामहरू, त्यसको अभ्यासहरू नहेरिकन 72 सालमै विरोध गर्ने भन्ने कुरो भएन। राम्रै होला भन्ने हो, राम्रै जन्मिया होला संविधान भनेर लागेको थियो हामीलाई। बल्ल बल्ल चाहिँ बहुदलको विकृति सहेर अनि लोकतन्त्र आयो देशमा भनेर मखमखै पर्दै अब समृद्धिको दिशातिर गयो भन्ने हामीलाई पनि लागेको थियो। तर अहिले प्र्याक्टिस के भयो भने अहिले हामीले अरू कुरामा विरोध गरेनौँ। यो विभागीय कारवाही जुन कुरा छ नि, ग्रेड वृद्धि रोक्ने, बढुवा रोक्ने, पेसाबाट बर्खास्त गर्ने जस्ता अधिकार चाहिँ स्थानीय तहमा गएको छ, यो प्रस्ताव गरेको छ। तर हामीले जिल्ला शिक्षा अधिकारी, जिल्ला शिक्षामा चाहिँ त्यो चाहिँ अधिकार रहेर अनि त्यो सेवाबाट बर्खास्त गर्ने कुरो चाहिँ शिक्षक सेवा आयोगको परामर्शमा प्रदेश निर्देशनालयको प्रमुख को चाहिँ मातहतमा हुनुपर्छ भन्ने हो कि हामीले अरू अरू त्यस्तो धेरै उ पनि गरेका थिएनौँ। र स्थानीय तहले पनि हामीलाई जथाभावी ज्यादती नगरोस्, अबका दिनहरूमा सत्येर जाओस्, अनि हामीले पनि सकिनुपर्ने ठाउँमा उहाँहरूले पनि असल सुझावहरू दिनुहोस्। अनि स्कुल दुइटै मिलेर बनाउनुपर्छ। स्थानीय सरकार र शिक्षकहरू नमिलिकन, अभिभावकहरू नमिलिकन कुनै पनि स्कुल चाहिँ राम्रो बन्दैन।
त्यो कारणले गर्दाखेरि स्कुलमा राजनीतिक हस्तक्षेप चाहिँ एउटा ढङ्गले बन्दै गएको एउटा अवस्था छ, त्योबाट हामी पर रहौँ भनेका हौँ।
यहाँले अहिले प्रयोग गर्नुभयो भने स्थानीय तहले शिक्षकमाथि चाहिँ ज्यादती गरेको छ, राजनीतिक हस्तक्षेप भएको छ भनेर, साँच्चै त्यस्तै भइरहेको हो र अहिले?
अब ठाउँ ठाउँमा भइरहेछ। केही केही स्थानीय तहहरू चाहिँ असाध्यै राम्रोसँग फेरि प्र्याक्टिसमा जानुभएको छ। केही स्थानीय तहहरूको प्र्याक्टिस कस्तो छ भन्दा शिक्षालाई प्रायोरिटीमा राख्नुपर्छ र शिक्षामा राम्रो बजेट छुट्याउनुपर्छ, शिक्षकहरूलाई तालिम दिनुपर्छ, शिक्षकहरूसँग सहकार्य गर्नुपर्छ भनेर अगाडि बढ्ने पालिकाहरू राम्रोसँग अगाडि बढेको छ। तर कतिपय पालिकाहरूमा चाहिँ दुःख दिने, ज्यादती, अब त्यो विभिन्न आग्रह पूर्वाग्रह, अब यहाँ तपाईँलाई मैले खुलेरै भन्नुपर्दाखेरि भोट दिएकै आधारमा त्यसले मलाई भोट दिएन, त्यो फलानु चाहिँ यो यस्तो पार्टीको मान्छे हो, उसलाई फलानुलाई दियो भन्ने खालको चाहिँ त्यो त्यस्तो चिज चाहिँ यो स्थानीय सरकार र शिक्षकहरूमा चाहिँ नजिक भएको कारणले गर्दाखेरि त्यो चाहिँ एकदम टकराव बनिदिन्छ। भोट त सबैले दिन्छ
अनि शिक्षकले त राजनीति गर्न पाउँदैन नि त फेरि।
होइन, शिक्षकले राजनीति गर्न पाउनु पऱ्यो पनि त भनेको छैनौँ हामीले। शिक्षकले राजनीति गर्नु पऱ्यो भने त राजीनामा दिएर जान्छ, फिल्डमा उत्रिन्छ, फिल्डमा उत्रिहाल्छ नि।
भनेपछि राजनीतिको प्रभाव चाहिँ शिक्षकमाथि पर्यो।
पर्यो। र अनि अब हाम्रा ट्रेड युनियन अधिकार पनि यो हनन हुन पाउँदैन भनेका छौँ। अब यी सबै के के सवालहरूमा राम्रो सकियो भने हामी चाहिँ अब हाम्रो संशोधन हुने गरिकन चाहिँ विधेयक यो पारित हुने भयो भने, ऐन बन्ने अवस्था आयो भने राम्रो हुन्छ, देशलाई पनि राम्रो हुन्छ, शैक्षिक जगतलाई राम्रो हुन्छ, स्थानीय सरकारलाई राम्रो हुन्छ, सङ्घीय सरकारलाई पनि राम्रो हुन्छ।
अब विधेयकमा जिल्ला शिक्षा कार्यालय बेउताउने उल्लेख रहेछ होइन, जिल्ला शिक्षा कार्यालयमा त चाहिँ तपाईँहरू पनि आउन चाहनुहुन्छ, तर अब स्थानीय तहहरूले जिल्ला शिक्षा कार्यालय चाहिँ बेउत्याउनु हुँदैन, यो चाहिँ संहिता विरोधी हो भनेर चाहिँ स्थानीय तहहरूले चाहिँ त्यस्तो कुरा गर्छन् होइन। अब यो कुरा पनि त बाजियो नि फेरि।
हजुर हजुर, हामीलाई चाहिँ लागेको र भएको प्र्याक्टिस यो मन गढन्ती होइन। जिल्ला शिक्षा हुँदैमा हाम्रो जब चाहिँ बरु सेक्युरिटी भएको अनुभूति भएको थियो, कुरा बुझ्नु न। अब अहिले जब चाहिँ तल गयो त्यसपछि चाहिँ अब त्यो चाहिँ के हुन थाल्यो भन्दा शिक्षकलाई तल आउनुपर्छ भनेर सुरुवाती नै नकारात्मक ढङ्गबाट चाहिँ अगाडि बढेको देखियो क्या। त्यसले गर्दा के हुन्छ त टसल बढ्छ नि त। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ जिल्ला शिक्षाकै मातहत बरु हाम्रो चाहिँ काम कारबाहीहरू राम्रो सुचारू भएको थियो, सजिलो पनि भएको थियो, अहिले भएको छैन। भएको कारण त्यो
भनेपछि विधेयकको यो बुँदामा तपाईँहरूको पनि सपोर्ट छ।
सपोर्ट छ, हाम्रो सपोर्ट छ।
यहाँलाई म कार्यक्रममा केही बेर रोक्न चाहन्छु। हामी कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ अनि यहाँलाई म टेलिफोन सम्पर्कमै पनि रहिदिन आग्रह गर्दछु। आज हामी नेपाल शिक्षक महासंघकी अध्यक्ष कमला देवी तुलाधरसँग कुराकानी गर्दैछौँ। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ। अहिले भने कार्यक्रममा ब्रेकमा जाने बेला भएको छ।
Headliners, the headliners.
श्रोता, यहाँलाई फेरि पनि स्वागत छ कार्यक्रममा। आज हामी नेपाल शिक्षक महासंघकी अध्यक्ष कमला देवी तुलाधरसँग कुराकानी गरिरहेका छौँ। म आजका हाम्रा अतिथिलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
हस्, धन्यवाद धन्यवाद।
अब पनि हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले आफ्नो जिज्ञासा टिपाउनु भएको छ, तर धेरै श्रोताको जिज्ञासा चाहिँ हामीले कार्यक्रमका दौरान कुराकानीका क्रममा आइसकेको छ। ती जिज्ञासाहरूको विषयमा कुराकानी म धनकुटाबाट तुलसीपुरले राख्नु भएको छ, उहाँको जिज्ञासा राख्न चाहन्छु। शिक्षकलाई चाहिँ राजनीतिबाट टाढा राखिएको छ, तर शिक्षकले हक हित अधिकार भन्दा पनि राजनीतिक दलको प्रभावमा किन पर्छन् शिक्षकहरू भनेर चाहिँ उहाँले सोध्नु भएको छ।
अब यसो आस्था राख्नै पाइँदैन भन्ने त भएन, आस्था सबैले राख्न पाउनुपर्छ, यो मौलिक अधिकार पनि हो। अब राजनीतिक दलकै कार्यकारिणी पदहरूमा बस्न पाइँदैन पहिलाको पनि भनेको छ, तर अहिले पनि भन्नुहोस् हामीलाई त्यो मान्य हुनेछ। तर पेसागत सङ्घ सङ्गठन खोल्ने अधिकार बहुदल आइसकेपछि श्रम ऐन अन्तर्गत रहेर चाहिँ त्यो खोल्ने अधिकारबाट चाहिँ खोलिएका सङ्घ सङ्गठनहरू हुन्। अब त्यो सङ्घ सङ्गठनहरू खोलेर पनि सबै हामी फेरि एक ठाउँमा छौँ अहिले नेपाल शिक्षक महासङ्घमा। नेपाल शिक्षक महासङ्घ अम्ब्रेला अर्गनाइजेसन हो। यो भित्र हामी पुरै राजनीति के के रीति जेबाट पनि हामी प्रभावित नभइकन अहिले तपाईँलाई भन्नुपर्छ 36 सालपछि शिक्षकहरू एक ठाउँमा आएको अवस्था हो। एक ठाउँमा अब आएको अवस्था भनेको हाम्रो इस्युमा हामी पेसागत माग, मुद्दा, अधिकार, कर्तव्य सबै एक ठाउँमा अहिले हामी एकजुट भएका छौँ र यो नेपाल शिक्षक मार्फतै हो, नेपाल शिक्षक महासङ्घ मार्फतै हो। त्यस कारणले गर्दाखेरि पार्टीको झोले बनेर चाहिँ हामीलाई हिँड्नु पनि छैन, हिँडेर पनि हामीलाई फाइदा पनि हुँदैन। त्यस कारण हामीलाई हिँड्नु पनि छैन। हामीलाई चाहिँ यति केही गरिदियोस्, चाहे त्यो राजनीतिक दलहरूको चाहिँ घोषणापत्रमा चाहिँ उल्लेख भएका कुराहरू व्यवहारमा उल्लेख हुनु पर्यो, व्यवहारमा आउनु पर्यो। हामीले त्यसकारण अहिलेको यो आन्दोलनले त्यो पनि एउटा कुरा छेड्न खोजेको, राजनीतिक दलका नेताहरूलाई ल्याएर त्यहाँ भाषण गराउने।
अर्का श्रोता हुनुहुन्छ। हजुर, अर्का श्रोता हुनुहुन्छ। हामीलाई चाहिँ फेसबुक पेजबाट पनि आफ्नो जिज्ञासाहरू राख्नुहुन्छ श्रोताहरूले, होइन? म फेसबुक पेजमा एकजना श्रोताहरूले जिज्ञासा राख्नु भएको छ, उहाँको जिज्ञासा तपाईँ समक्ष राख्न चाहन्छु।
हजुर,
पुष्कल गोले सागर हुनुहुन्छ, उहाँले चाहिँ सामुदायिक विद्यालयको तपाईँहरू टिचर हुनुहुन्छ, शिक्षक हुनुहुन्छ, तपाईँहरूले नतिजा चाहिँ अपेक्षित नतिजा दिन सक्नुहुन्न, परीक्षाको चाहिँ रिजल्ट हेर्दाखेरि अपेक्षित हुँदैन, आफूले नतिजा दिन नसक्ने अनि आन्दोलित हुने भनेर सोध्नु भएको छ उहाँले।
एकछिन म उहाँलाई के अनुरोध गरेँ भने एकदम सामुदायिक स्कुलको मात्रै होइन नेपाल शिक्षक महासङ्घ, इस्टु संस्थागत विद्यालयका शिक्षकहरूको एउटा सङ्गठन इस्टु हामीसँग छ।
छोटोमा जवाफ दिनु होला अध्यक्षज्यू,
त्यस कारण हामीले संस्थागत विद्यालयका इस्यु पनि उठाएका छौँ। संस्थागत विद्यालयका शिक्षकहरूको सामुदायिक विद्यालयका शिक्षक र तलब भत्ता, नियुक्ति प्रक्रिया, उहाँको चाहिँ अभिलेख जिल्ला शिक्षाबाट हुनुपर्ने अनुगमन नियमन चाहिँ तहगत रूपमा चाहिँ त्यो एउटा समिति बनेर बरु अनुगमन समिति बन्नुपर्ने भन्ने सबै सवालहरू हामीले समेटेका छौँ। र अब रिजल्टको कुरो आयो, रिजल्ट दिन नसक्ने भनेर एक्कासी तपाईँले त्यो नभनिदिनु होला। किन त्यसो नभनिदिनुहोस् भने सामुदायिक स्कुलमा पढ्ने बालबालिका र तपाईँको चाहिँ प्राइभेट स्कुलमा पढ्ने बालबालिकाका अभिभावक अलिकति तपाईँहरूले बुझिदिनु, अभिभावकमा सचेतना अलिकति बढी, इकोनोमिक रूपमा अलिकति खर्च गर्न सक्ने अभिभावकको बच्चा त्यहाँ पढ्छन्।
छोट्याउनु होला।
हामी कहाँ पढ्ने बच्चाहरू भनेको के हो त भन्दा जोसँग चाहिँ आर्थिक अवस्था राम्रो छैन, उसले चाहिँ राम्रो चाहिँ एउटा पालन पोषण, एउटा पोषणयुक्त खाना समस्या चाहिँ नपाइराख्ने एउटा वर्गलाई हामीले चाहिँ प्रतिनिधित्व गर्छौँ। र पनि हामीले नसकी चाहिँ हामीले चाहिँ रिजल्ट निकालिरहेको छौँ होला। हाम्रो पनि सामुदायिक विद्यालयहरू कुनै कुनैमा चाहिँ त्यो कमजोरी अवस्थाहरू होला, त्यसलाई सुधार्नुपर्छ। तर हामीलाई अहिले कम्पेयर नगरिदिनु, निजी स्कुलका विद्यालय र सामुदायिक स्कुलका विद्यालय भनेर कम्पेयर नगरिदिनुहोस्।
सुधारको पक्षमा छ सामुदायिक विद्यालय, होइन त?
नेपाल शिक्षक महासङ्घमा निजी स्कुलका शिक्षकहरू र सामुदायिक स्कुलका शिक्षकहरूको यो एउटा छाता सङ्गठन।
हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ अध्यक्षज्यू। कार्यक्रममा यहाँले समय दिनुभयो, यसका लागि धन्यवाद।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद हजुरलाई। यो रेडियो मार्फत नेपाल शिक्षक महासङ्घको केही चाहिँ भोइसहरू चाहिँ सम्पूर्ण श्रोताहरूमा चाहिँ सम्प्रेषण गर्ने एउटा मौका दिनुभयो। धन्यवाद, धेरै धेरै धन्यवाद र आन्दोलनलाई सपोर्ट गरिदिनु हुनुको लागि पनि अनुरोध गर्दछु।
आज हामीले नेपाल शिक्षक महासंघकी अध्यक्ष कमला देवी तुलाधरसँग कुराकानी गर्यौं। कार्यक्रम सुनेर साथ दिनुहुने, जिज्ञासा राखेर साथ दिनुहुने तपाईँ सम्पूर्ण श्रोतालाई धन्यवाद। हामी अर्का अतिथिसँग भोलि उपस्थित हुने नै छौँ। प्राविधिक मित्र शङ्करजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता पनि बिदा माग्छु। नमस्कार।